होइन, सब साथी हिँडिरहेको छ, उहाँ बोल्नु
उसले बोलिरहेको छ, म बोल्न नपाउने? तपाईँ जस्तो सार्वजनिक अभियानमा म पनि हो।
तर अरूलाई
तपाईँ चित्त नबुझ्ने कुरा बोल्नु परेन।
किन बोल्नुहुन्छ बहिनी?
दाइ, तपाईँले धेरै पटक गरिसक्नु भयो कि होइन?
आइदिनु तैँले के भने?
तैँले के भने? तैँले के भनेको?
त्यस्तो गर्ने हो?
यसै गरेर हिँड्छ नि त जान्छ।
यो त ज्यादै भयो।
एकदम यो सामाजिक सञ्जालमा के हुन लागिरहेको छ? अब दाइले बोलेको कुराहरू चाहिँ प्रायः सबै कुराहरू झुटो छ होइन। मैले चाहिँ दाइहरूले दाइले पुस्ता लिनुभयो, दाइले मेरो माथि पनि माफी पनि माग्नु दाइले मलाई क्षमा गर्न पाऊँ। र अबको उपन्त दिनमा दाइले चाहिँ केही पनि बोल्न पाउँदैन मेरो विषयमा है। म त्यही भन्न चाहन्छु।
दुवैले एकअर्काको विषयमा नबोल्नु के?
मैले त्यही
उत्पादन गर्नुपर्छ, फिल्टर गर्नुपर्छ। मेरो पनि कमी कमजोरी छ भने त म हटाउन तयार छु। मैले बारम्बार भनेको छु, म भगवान् त होइन नि पशु। तर सबै मान्छे आजको दिनमा छ नि गलत छ भनेर तपाईँहरूले व्याख्या विश्लेषण र समीक्षा गर्नु।
दाइ, पछिल्लो समय तपाईँबाट भएको कमजोरी के भने फोटो सार्वजनिक नभए भए केही कमजोरी हुँदैन।
होइन, फोटो सार्वजनिक भएको कुरा मलाई थाहा छैन। आजसम्म तपाईँलाई थाहा छ मेरो फेसबुकमा सकेसम्म म कुनै पनि आफ्नो फोटो राख्दिनँ क्या।
कसरी
अब त्यही त मलाई थाहा छैन। फोटो आयो, आयो, फोटो आयो, आइसक्यो।
आइसक्यो।
म आजको दिनमा समाजमा छ नि पब्लिसिटीको लागि ढोगी कुरा गर्नु हुँदैन, वास्तविकतामा जानुपर्छ। हाम्रो नेपाली समाज आज उहाँले भन्नुभयो त्यसलाई सुधार्नै पर्छ, चेन्ज गर्नै पर्छ। तर नेपाली समाजमा आज जुन किसिमको एउटा धार्मिक सहिष्णुता छ, एकता र मेलमिलाप छ, हाम्रो संस्कार र संस्कार छ, त्यतातिर पनि हाम्रो पुस्ता जानुपर्छ।
रिपोर्टर्स क्लब त्यस्तो, ब्रान्ड टेलिभिजन जस्तो, त्यस्तो त्यस्तो मिडियाहरूले गर्दाखेरि चाहिँ अरूलाई चाहिँ बाँच्न पनि नबनाउने भयो भन्ने कुरा जनताहरूले गर्ने हो। हेर्नुहोस् है, अब जे गर्छ जनताहरूले गर्छ, म चाहिँ त्यसरी हेर्छु।
के कारवाही गर्ने अब सम्म हुनुहुन्छ?
यस्तो हो, मैले हिजोको दिनमा रवि लामिछाने दाई गृहमन्त्री हुँदैन मैले कहिले पनि सम्मान गर्न उहाँको होइन। म एक त कुरा है, आज रवि दाई सङ्कटमा हुनुहुन्छ, आज रवि दाई पीडामा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि म रवि दाईको सपोर्टमा छु, किनकि सत्य कुराको लागि है। जबकि नागरिकताको कुरा आयो, पासपोर्टको कुरा आयो, यो कुरा पहिल्यै छानबिन हुनुपर्थ्यो भन्ने कुरा हो हाम्रो, मेरो मात्रै होइन, आम जनता।